www.laligurans.com।
हामीलाई थाहा छ नि, यात्रा गर्दा धेरै व्यक्तिहरूलाई बान्ता आउने समस्या पर्दछ। कहिलेकाहीँ यो रोक्न पाए हुन्थ्यो, औषधि प्रयोग गर्दा कतिपय कुराहरू गर्दा पनि बान्ता रोकिन्न। तर म यस्तो समस्याको समाधान गर्ने कुरा आज प्रस्तुत गर्दैछु। सामान्यतया गाडी, रेल, पानी जहाज तथा हवाई जहाजमा यात्रा गर्दा अप्ठ्यारो महसुस हुने, पसिना आउने, रिङ्गाटा चल्ने, टाउको दुख्ने, वाकवाक्ते लाग्ने र बान्ता हुने हुन्छ। यात्रा गर्दा यस्तो देखिनुलाई मेडिकल शब्दमा मोसन सिकनेस भनिन्छ। मोसन सिकनेस हुनुको प्रमुख कारण यात्रुको आँखाले देखेको दृश्य र यात्रुको भित्री कानले गरेको महसुस फरक पर्न गई दिमागमा मिश्रित सन्देश जानु हो। अन्य कारणहरू यात्राको डर, बसेको ठाउँमा सफा हावापानीको प्रवाह नहुनु, झ्यालबाट बाहिर हेर्न नमिल्नु आदि हुन्। प्राय यसबाट यात्रा गर्ने सम्पूर्ण यात्रु खतरामा भए पनि गर्भवती महिला, 2 देखि 12 वर्षसम्मका बच्चा बच्ची र माइग्रेन भएका बिरामीहरू बढी प्रभावित हुने गर्दछन्। सामान्यतया मोसन सिकनेसबाट प्रभावित बिरामी यात्रा सकिसकेपछि बिस्तारै सन्चो हुँदै जान्छ, तर बिरामीलाई जलवियोजन भएमा तुरुन्त स्वास्थ्य चौकीमा लानुपर्ने देखिन्छ। म यो समस्याको रोकथामको बारेमा जानकारी गराउँछु र यो चर्चा परिचर्चा गर्छु। यात्रा गरिरहँदा यात्रा गरिरहेको दिशाभन्दा फरक दिशामा फर्केर नबस्ने, सकेसम्म गाडीको अगाडि सिटमा बस्ने, पानी जहाजको तलको मध्यभाग तथा हवाई जहाजको पखेटा नेराको सिटमा बस्ने, बसेको ठाउँमा सफा हावाको प्रवाह कम हुन नदिन, यदि अन्य यात्रुलाई बान्ता भइरहेको भए सकेसम्म टाढा बस्ने, मोसन सिकनेसको बारेमा कुरा नगर्ने र कुनै यात्रुले गरेको ध्यान नदिने, यात्रा गर्दा पत्र पत्रिका तथा किताबहरू नपढ्ने, आँखा बन्द गर्ने अथवा कुनै टाढाको निश्चित बिन्दु हेर्ने। यात्रा गर्नु पूर्व धेरै चिल्लो खाना, त्यसैगरी धुम्रपान तथा मद्यपान नगर्ने, ध्यान भङ्ग गर्ने खालका क्रियाकलाप गर्ने, जस्तै गीत सुन्ने, केही खाने, त्यसैगरी गफ गर्ने आदि। यात्रा गर्नु पूर्व स्याउको जुस पिउने, पदिनाको चिया अथवा पदिनाको पात खाने, तितेपातीको चिया अथवा केही तितेपातीको रस खाने, अदुवाको चिया अथवा अदुवा खाने, यात्रा गर्दा कागती खाने गर्नाले यो समस्याबाट पनि रोक्न सकिन्छ। स्वास्थ्य कर्मीहरूको सल्लाह बमोजिम मात्र यात्रा गर्ने र यात्रा गर्न लगाउने, सँगै स्वास्थ्य कर्मीले दिएको औषधि सही ठाउँमा प्रयोग गर्ने। यी रहे समस्याका समाधानहरू। हामीलाई थाहा छ नि, यात्रा गर्दा धेरै व्यक्तिहरूलाई बान्ता आउने समस्या पर्दछ। कहिलेकाहीँ यो रोक्न पाए हुन्थ्यो, औषधि प्रयोग गर्दा कतिपय कुराहरू गर्दा पनि बान्ता रोकिन्न। तर म यस्तो समस्याको समाधान गर्ने कुरा आज प्रस्तुत गर्दैछु। सामान्यतया गाडी, रेल, पानी जहाज तथा हवाई जहाजमा यात्रा गर्दा अप्ठ्यारो महसुस हुने, पसिना आउने, रिङ्गाटा चल्ने, टाउको दुख्ने, वाकवाक्ते लाग्ने र बान्ता हुने हुन्छ। यात्रा गर्दा यस्तो देखिनुलाई मेडिकल शब्दमा मोसन सिकनेस भनिन्छ। मोसन सिकनेस हुनुको प्रमुख कारण यात्रुको आँखाले देखेको दृश्य र यात्रुको भित्री कानले गरेको महसुस फरक पर्न गई दिमागमा मिश्रित सन्देश जानु हो। अन्य कारणहरू यात्राको डर, बसेको ठाउँमा सफा हावापानीको प्रवाह नहुनु, झ्यालबाट बाहिर हेर्न नमिल्नु आदि हुन्। प्राय यसबाट यात्रा गर्ने सम्पूर्ण यात्रु खतरामा भए पनि गर्भवती महिला, 2 देखि 12 वर्षसम्मका बच्चा बच्ची र माइग्रेन भएका बिरामीहरू बढी प्रभावित हुने गर्दछन्। सामान्यतया मोसन सिकनेसबाट प्रभावित बिरामी यात्रा सकिसकेपछि बिस्तारै सन्चो हुँदै जान्छ, तर बिरामीलाई जलवियोजन भएमा तुरुन्त स्वास्थ्य चौकीमा लानुपर्ने देखिन्छ। म यो समस्याको रोकथामको बारेमा जानकारी गराउँछु र यो चर्चा परिचर्चा गर्छु। यात्रा गरिरहँदा यात्रा गरिरहेको दिशाभन्दा फरक दिशामा फर्केर नबस्ने, सकेसम्म गाडीको अगाडि सिटमा बस्ने, पानी जहाजको तलको मध्यभाग तथा हवाई जहाजको पखेटानेराको सिटमा बस्ने, बसेको ठाउँमा सफा हावाको प्रवाह कम हुन नदिन, यदि अन्य यात्रुलाई बान्ता भइरहेको भए सकेसम्म टाढा बस्ने, मोसन सिकनेसको बारेमा कुरा नगर्ने र कुनै यात्रुले गरेको ध्यान नदिने, यात्रा गर्दा पत्र पत्रिका तथा किताबहरू नपढ्ने, आँखा बन्द गर्ने अथवा कुनै टाढाको निश्चित बिन्दु हेर्ने। यात्रा गर्नु पूर्व धेरै चिल्लो खाना, त्यसैगरी धुम्रपान तथा मद्यपान नगर्ने, ध्यान भङ्ग गर्ने खालका क्रियाकलाप गर्ने, जस्तै गीत सुन्ने, केही खाने, त्यसैगरी गफ गर्ने आदि। यात्रा गर्नु पूर्व स्याउको जुस पिउने, पदिनाको चिया अथवा पदिनाको पात खाने, तितेपातीको चिया अथवा केही तितेपातीको रस खाने, अदुवाको चिया अथवा अदुवा खाने, यात्रा गर्दा कागती खाने गर्नाले यो समस्याबाट पनि रोक्न सकिन्छ। स्वास्थ्य कर्मीहरूको सल्लाह बमोजिम मात्र यात्रा गर्ने र यात्रा गर्न लगाउने, सँगै स्वास्थ्य कर्मीले दिएको औषधि सही ठाउँमा प्रयोग गर्ने। यी रहे समस्याका समाधानहरू। हामीलाई थाहा छ नि, यात्रा गर्दा धेरै व्यक्तिहरूलाई बान्ता आउने समस्या पर्दछ। कहिलेकाहीँ यो रोक्न पाए हुन्थ्यो, औषधि प्रयोग गर्दा कतिपय कुराहरू गर्दा पनि बान्ता रोकिन्न। तर म यस्तो समस्याको समाधान गर्ने कुरा आज प्रस्तुत गर्दैछु। सामान्यतया गाडी, रेल, पानी जहाज तथा हवाई जहाजमा यात्रा गर्दा अप्ठ्यारो महसुस हुने, पसिना आउने, रिङ्गाटा चल्ने, टाउको दुख्ने, वाकवाक्ती लाग्ने र बान्ता हुने हुन्छ। यात्रा गर्दा यस्तो देखिनुलाई मेडिकल शब्दमा मोसन सिकनेस भनिन्छ। मोसन सिकनेस हुनुको प्रमुख कारण यात्रुको आँखाले देखेको दृश्य र यात्रुको भित्री कानले गरेको महसुस फरक पर्न गई दिमागमा मिश्रित सन्देश जानु हो। अन्य कारणहरू यात्राको डर, बसेको ठाउँमा सफा हावापानीको प्रवाह नहुनु, झ्यालबाट बाहिर हेर्न नमिल्नु आदि हुन्। प्राय यसबाट यात्रा गर्ने सम्पूर्ण यात्रु खतरामा भए पनि गर्भवती महिला, 2 देखि 12 वर्षसम्मका बच्चा बच्ची र माइग्रेन भएका बिरामीहरू बढी प्रभावित हुने गर्दछन्। सामान्यतया मोसन सिकनेसबाट प्रभावित बिरामी यात्रा सकिसकेपछि बिस्तारै सन्चो हुँदै जान्छ, तर बिरामीलाई जलवियोजन भएमा तुरुन्त स्वास्थ्य चौकीमा लानुपर्ने देखिन्छ। म यो समस्याको रोकथामको बारेमा जानकारी गराउँछु र यो चर्चा परिचर्चा गर्छु। यात्रा गरिरहँदा यात्रा गरिरहेको दिशाभन्दा फरक दिशामा फर्केर नबस्ने, सकेसम्म गाडीको अगाडि सिटमा बस्ने, पानी जहाजको तलको मध्यभाग तथा हवाई जहाजको पखेटानेराको सिटमा बस्ने, बसेको ठाउँमा सफा हावाको प्रवाह कम हुन नदिन, यदि अन्य यात्रुलाई बान्ता भइरहेको भए सकेसम्म टाढा बस्ने, मोसन सिकनेसको बारेमा कुरा नगर्ने र कुनै यात्रुले गरेको ध्यान नदिने, यात्रा गर्दा पत्र पत्रिका तथा किताबहरू नपढ्ने, आँखा बन्द गर्ने अथवा कुनै टाढाको निश्चित बिन्दु हेर्ने। यात्रा गर्नु पूर्व धेरै चिल्लो खाना, त्यसैगरी धुम्रपान तथा मद्यपान नगर्ने, ध्यान भङ्ग गर्ने खालका क्रियाकलाप गर्ने, जस्तै गीत सुन्ने, केही खाने, त्यसैगरी गफ गर्ने आदि।
यात्रा गर्नु पूर्व स्याउको जुस पिउने, पदिनाको चिया अथवा पदिनाको पात खाने, तितेपातीको चिया अथवा केही तितेपातीको रस खाने, अदुवाको चिया अथवा अदुवा खाने, यात्रा गर्दा कागती खाने गर्नाले यो समस्याबाट पनि रोक्न सकिन्छ। स्वास्थ्य कर्मीहरूको सल्लाह बमोजिम मात्र यात्रा गर्ने र यात्रा गर्न लगाउने, सँगै स्वास्थ्य कर्मीले दिएको औषधि सही ठाउँमा प्रयोग गर्ने। यी रहे समस्याका समाधानहरू।